परिवर्तनको लडाईँ लड्दाखेरि सहज हुँदैन, त्यसमा धेरै चुनौतीहरू हुन्छन्, किनभने पुराना शक्तिलाई विस्थापित गरेर नयाँ शक्ति स्थापित हुने कुरा त्यति सहज हुँदैन। त ती सबै अप्ठ्यारा कठिनाइ र चुनौतीहरूलाई हामी सामना गर्न तयार छौँ। समानता मरेको, कानुनको शासन मरेको, संविधानको ठिक ढङ्गले प्रयोग मरेको, साँच्चै भन्ने हो भने सुशासनै मरेको भन्ने जनताको बुझाइ हामीले त्यही पायौँ। ओखलढुङ्गा जिल्ला नै त्यस्तो जिल्ला हो जसले मुलुकको परिवर्तनको वाहकको रूपमा अगुवाई गर्न सक्छ। कुरा चाहिँ गर्छौँ, भाषणमा नै गर्छौँ, तर परिवर्तनको लागि तयार हुँदैनौँ। तर यस पटक हामी परिवर्तनको लागि तयार बनौँ, हाम्रो भविष्यको लागि, हाम्रो आगामी आउने सन्ततिको लागि र हाम्रा विदेशमा रहेका युवा शक्तिहरूको लागि। यदि तयार नबन्ने हो भने फेरि मुलुक द्वन्द्वको भड्खारोमा पर्न जाने सम्भावना त्यत्तिकै प्रबल छ। मुलुक बनेपछि हाम्रो व्यवसाय आफै बन्छ, मुलुक बनेपछि मुलुकमा सुशासन कायम भएपछि हाम्रा अधिकारहरू आफै सशक्त बनेर जान्छन्। यही कुरालाई बुझेर अब राष्ट्रिय स्वतन्त्र पार्टी ओखलढुङ्गाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अबको आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतले जिताउन र पुराना दलहरूले पटक पटक शासन गर्दा नि परिवर्तन नभएको कुरालाई अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा परिवर्तन गर्नको लागि आफ्नो अमूल्य मत दिन, प्राप्त गराउन अब सबैले आफ्नो ठाउँबाट खटिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। सुशासन अन्त्य हुनु हुँदैन, रुल अफ ल कानुनको शासनको अन्त्य हुनु हुँदैन, हाम्रो हक अधिकारको अन्त्य हुनु हुँदैन भन्ने लडाइँमा लडिराखेका छौँ। हाम्रो विकास र समृद्धिको यात्राको अन्त्य हुनु हुँदैन भनेर लडाइँमा लडिराखेका छौँ। त्यो लडाइँमा अब हामीले विजयको झन्डा उठाउने दिन नजिक आइसकेको छ। आगामी निर्वाचनमा तपाईँहरूले विजय गराउनु भयो र पनि मुलुकको लागि काम गर्न सकेन भने फेरि अर्को पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई बाई बाई गर्न सकिन्छ। बाई बाई गर्ने अधिकार जनतालाई छ। तर यो पटक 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 तपाईँहरूको मत दिएर छनौट गरे, मत दिएर प्रतिनिधि पठाएको पार्टीहरूले काम गर्न नसकेको अवस्थालाई ध्यानमा राखी यो पटक एक पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई अवसर दिउँ भनेर हामी जनताको घर घर घरमा पुगौँ, दैलो दैलोमा पुगौँ र उहाँहरूलाई अनुरोध गरौँ। त्यसबाट हामीले जनताको मत सहज रूपमा प्राप्त गर्न सक्छौँ। सामूहिक रूपमा लडौँ। यो एउटा अवसर हो, परिवर्तन गर्ने अवसर हो, मुलुकमा बेथिति विसङ्गति विरुद्ध विजय प्राप्त गर्ने अवसर हो, पुराना शक्तिहरूलाई विजय पराजित गर्ने अवसर हो र विजयको झन्डा उठाउने अवसर हो। यो अवसरमा सबैलाई सहभागी हुन म अनुरोध गर्दछु। आगामी फागुन 21 गते हुने निर्वाचनमा हामी जो जो जहाँ जहाँ छौँ, काठमाडौँमा छौँ, जिल्लामै छौँ, हाम्रो मतदाता नामावली काठमाडौँमा छ र पनि जिल्लामा हाम्रो आफन्तहरूको नामावली छ, त्यो सबै कुराहरूलाई हामीले ध्यान दिएर आफ्नो ठाउँबाट प्रयत्न गरौँ। सबैको प्रयत्नबाट विजयलाई प्राप्त गर्न सहजता प्राप्त हुन्छ, त्यो शक्तिको रूपमा उदय हुन्छ। त्यसैले यो परिस्थितिमा, यो परिवेशमा, परिवर्तनको यो घडीमा हामी कोही पनि नचुकौँ भन्ने सन्देश दिन पनि हामी यहाँ उपस्थित भएका छौँ। त्यसको लागि म यहाँहरू सबैलाई हार्दिक अनुरोध पनि गर्दछु। र यो लडाइँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध यहाँ सबै यो पार्टीमा विश्वास गर्ने, यो पार्टीमा भरोसा गर्ने, यो पार्टीबाट मात्रै मुलुकको विकास र समृद्धिको यात्रा अगाडि जान सक्छ भन्ने शुभचिन्तक हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध सदस्यहरू अथवा शुभचिन्तकहरू अथवा पदाधिकारीहरू, विभिन्न क्षेत्रका पदाधिकारीहरू यहाँ उपस्थित भएका छौँ। र हामीले जे अपेक्षा यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट गरेका छौँ, जुन अपेक्षाका साथ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएका छौँ, त्यो अपेक्षा पुरा गर्न अब हामीलाई धेरै समय बाँकी छैन। हामीसँग थोरै समय छ, छोटो समय छ। र हामी यो सानो भेला किन गरिराखेको छौँ भने यो छोटो समय भएको हुनाले अब हामीले आराम गर्ने बेला छैन, अब हामीले भोलि गरौँला भन्ने समय छैन। आजैबाट, अहिलेबाट हामी सबैले आफ्नो ठाउँबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई आगामी निर्वाचनमा विजय गराउने अभियानमा एकजुट भएर लाग्नु पर्ने बेला भएको छ। त्यसैले यो सबैभन्दा ठुलो यो कार्यको मुख्य मकसद भनेको, उद्देश्य भनेको यो अभियानमा हामी सबै लागौँ। किनभने इतिहासको यो कालखण्डमा नेपाललाई परिवर्तन गरेर लैजाने एउटा सुनौलो अवसर हामीलाई प्राप्त भएको छ। सबै नेपालीलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई, सबैलाई यो ठुलो अवसर प्राप्त भएको छ।
यस्तो अवसर सायदै फेरि पाउन सकिन्छ सकिँदैन, किनभने पुराना दलहरूले 36 वर्षसम्म जुन शासन गर्नुभयो त्यो शासन शासनको रूपमा जनताले बुझेनन्, कुशासनको रूपमा बुझे, सुशासनको रूपमा बुझेनन्, कुशासनको रूपमा बुझे। यो शासन व्यवस्थाभित्र धेरै विकृति विसङ्गति र भ्रष्टाचारहरू जन्मिएको कुरा बुझे, जनताले बुझेको कुरा म भन्दैछु, बुझे। यो भित्र समानता मरेको, कानुनको शासन मरेको, संविधानको ठिक ढङ्गले प्रयोग मरेको, साँच्चै भन्ने हो भने समष्टिगत रूपमा भन्ने हो भने सुशासनै मरेको भन्ने जनताको बुझाइ हामीले त्यही पायौँ। त्यसैले यो बुझाइको घडीमा जनताले खोजेको नयाँ शक्ति, जनताको भरोसा, विश्वास र आशामा जन्मिएको नयाँ शक्तिको रूपमा उदयमान राष्ट्रिय स्वतन्त्र पार्टी आज फेरि एउटा नयाँ अवसरको रूपमा उभिएको छ, नयाँ अवसर लिने घडीमा उभिएको छ। त्यसैले यो घडीमा हामी जो जो यो पार्टीमा आबद्ध छौँ, जसले यो पार्टीलाई विश्वास गरेका छौँ, जसले यो पार्टीलाई भरोसा गरेका छौँ, हामी सबैले यो अवसरलाई गुम्न दिनु हुँदैन। त्यसमा पनि ओखलढुङ्गा एउटा ऐतिहासिक जिल्ला हो जसले मुलुकलाई अप्ठ्यारो परेको घडीमा, मुलुकलाई असहजताको परिस्थिति सामना गर्नु परेको घडीमा ओखलढुङ्गा जिल्लामा मुलुकको लागि आफूलाई शहीद बनाउने, जिल्लालाई परिवर्तनको वाहक बनाउने जिल्लाको रूपमा परिचित जिल्ला पनि हो। त्यसैले हामीलाई के विश्वास छ भने ओखलढुङ्गा जिल्ला नै त्यस्तो जिल्ला हो जसले मुलुकको परिवर्तनको वाहकको रूपमा अगुवाई गर्न सक्छ। हामीहरू त्यो सन्देश दिन सक्छौँ, त्यो सामर्थ्य बोक्न सक्छौँ, त्यसको लागि हामी लागिरहेका छौँ र हामी सबै लाग्छौँ भन्ने सन्देश बोकेर आज हामी जिल्ला जानुपर्छ भन्ने हिसाबले पनि तपाईँहरूसँग हामी यहाँ जोडिन आइपुगेका छौँ। त्यसैले म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी धेरै मुलुकका व्यथितिका, विसङ्गतिका, विकृतिका, कुशासनका कुराहरू धेरै गर्छौँ, कुरा चाहिँ गर्छौँ, भाषणमा नै गर्छौँ, तर परिवर्तनको लागि तयार हुँदैनौँ। तर यस पटक हामी परिवर्तनको लागि तयार बनौँ, हाम्रो भविष्यको लागि, हाम्रो आगामी आउने सन्ततिको लागि र हाम्रा विदेशमा रहेका युवा शक्तिहरूको लागि हामी अब तयार बनौँ। यदि तयार नबन्ने हो भने फेरि मुलुक द्वन्द्वको भड्खारोमा पर्न जाने सम्भावना त्यत्तिकै प्रबल छ। यहाँहरू सबैले बुझ्नु भएको छ, हामीले त्यो देखेका छौँ। त्यसैले हामी परिवर्तनको लागि सशक्त रूपमा अगाडि जान्छौँ, काम गर्छौँ भनेर अगाडि लागिरहेका छौँ। यसमा अब कसले को उठ्यो, को कहाँ छ, कसको के काम छ भन्ने भन्दा पनि अब सबै हामी पहिले मुलुकमा परिवर्तन ल्याउँ, मुलुकलाई बनाऊँ, त्यसपछि आफ्नो निजी काम, निजी व्यवसायलाई प्राथमिकता राखौँला। मुलुक बनेपछि हाम्रो व्यवसाय आफै बन्छ, मुलुक बनेपछि मुलुकमा सुशासन कायम भएपछि हाम्रा अधिकारहरू आफै सशक्त बनेर जान्छन्। यही कुरालाई बुझेर अब राष्ट्रिय स्वतन्त्र पार्टी ओखलढुङ्गाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अबको आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतले जिताउन र पुराना दलहरूले पटक पटक शासन गर्दा नि परिवर्तन नभएको कुरालाई अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा परिवर्तन गर्नको लागि आफ्नो अमूल्य मत दिन, प्राप्त गराउन अब सबैले आफ्नो ठाउँबाट खटिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। म धेरै यसमा भाषण गरेर अब विगत कस्तो थियो, कसले कसरी शासन गर्यो भनिरहन्न। म एउटै कुरा भन्छु, राजनीतिक दलहरूले, पुराना दलहरूले पनि धेरै कुरा प्रजातन्त्रको लागि लडे, धेरै कुराको अन्त्य गरे, राजतन्त्रको अन्त्य गरे, गणतन्त्रको उदय गराए, पञ्चायत व्यवस्थाको अन्त्य गरे, राजतन्त्रको अन्त्य गरे, गणतन्त्रको अहिले चाहिँ बहाली गराए, सबै कुरा गरे। तर यो अन्त्य गराउने क्रममा चाहिँ फेरि सुशासनको पनि अन्त्य गराउने काम प्रक्रियाहरू प्रारम्भ भयो। त्यसैले आज हामी त्यसको विरुद्धमा सुशासन अन्त्य हुनु हुँदैन, रुल अफ ल कानुनको शासनको अन्त्य हुनु हुँदैन, हाम्रो हक अधिकारको अन्त्य हुनु हुँदैन भन्ने लडाइँमा लडिराखेका छौँ। हाम्रो विकास र समृद्धिको यात्राको अन्त्य हुनु हुँदैन भनेर लडाइँमा लडिराखेका छौँ। त्यो लडाइँमा अब हामीले विजयको झन्डा उठाउने दिन नजिक आइसकेको छ। आगामी फागुन 21 गते हुने निर्वाचनमा हामी जो जो जहाँ जहाँ छौँ, काठमाडौँमा छौँ, जिल्लामै छौँ, हाम्रो मतदाता नामावली काठमाडौँमा छ र पनि जिल्लामा हाम्रा आफन्तहरूको नामावली छ। त्यो सबै कुराहरूलाई हामीले ध्यान दिएर आफ्नो ठाउँबाट प्रयत्न गरौँ। सबैको प्रयत्नबाट विजयलाई प्राप्त गर्न सहजता प्राप्त हुन्छ, त्यो शक्तिको रूपमा उदय हुन्छ। त्यसैले यो परिस्थितिमा, यो परिवेशमा, परिवर्तनको यो घडीमा हामी कोही पनि नचुकौँ भन्ने सन्देश दिन पनि हामी यहाँ उपस्थित भएका छौँ। त्यसको लागि म यहाँहरू सबैलाई हार्दिक अनुरोध पनि गर्दछु। र यो लडाइँ, हामीले परिवर्तनको लडाइँ लड्दाखेरि म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, परिवर्तनको लडाइँ सहज हुँदैन, त्यसमा धेरै चुनौतीहरू हुन्छन्। किनभने पुराना शक्तिलाई विस्थापित गरेर नयाँ शक्ति स्थापित हुने कुरा त्यति सहज हुँदैन, त्यति सजिलै पुराना शक्तिहरूले स्वीकार्दैनन्। त्यसका पछाडि धेरै चुनौती र अप्ठ्यारा र कठिनाइहरू हुन्छन्। त ती सबै अप्ठ्यारा, कठिनाइ र चुनौतीहरूलाई हामी सामना गर्न तयार छौँ। यो मुलुकको भविष्यको लागि, यो मुलुकको नयाँ सन्तति र हामीहरू सबैको भविष्यको लागि हामी जस्तो प्रकारको चुनौतीको पनि सामना गर्न तयार छौँ भन्ने एक आवाजका साथ हामीले आगामी इलेक्सनमा जानुपर्ने अवस्था छ। त्यसको लागि हामीले हातमा हात मिलाएर, काँधमा काँध मिलाएर जानको लागि हामी सबैलाई अनुरोध गर्दछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विश्वास गर्न पनि अनुरोध गर्दछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी निर्वाचनमा तपाईँहरूले विजय गराउनु भयो र पनि मुलुकको लागि काम गर्न सकेन भने फेरि अर्को पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई बाई बाई गर्न सकिन्छ। बाई बाई गर्ने अधिकार जनतालाई छ। तर यो पटक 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 तपाईँहरूको मत दिएर छनौट गरे, मत दिएर प्रतिनिधि पठाएको पार्टीहरूले काम गर्न नसकेको अवस्थालाई ध्यानमा राखी यो पटक एक पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई अवसर दिउँ भनेर हामी जनताको घर घर घरमा पुगौँ, दैलो दैलोमा पुगौँ र उहाँहरूलाई अनुरोध गरौँ। त्यसबाट हामीले जनताको मत सहज रूपमा प्राप्त गर्न सक्छौँ। त्यसैले म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, काठमाडौँमा जति हुनुहुन्छ उहाँहरू सबैलाई म एकपटक निर्वाचनको पूर्व सन्ध्यामा 15 दिन अगाडि, एक महिना अगाडि सबैलाई त्यहाँ फर्किनको लागि अनुरोध गर्छु। जसको उहाँ आफन्त हुनुहुन्छ, जसको नाम उहाँै छ, मतदाता नामावली जिल्लामै छ, आफन्तहरू उहीँ हुनुहुन्छ, तपाईँहरूको त्यहाँ उपस्थितिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत प्राप्त हुन सक्छ भने यहाँहरूले दुःख गरिदिनु पर्यो। किनभने लडाइँमा एउटाले लड्छ, त्यो बलियो छ, त्यसैले लड्छ भनेर हुँदैन। हामीहरू सबैले सामूहिक लडाइँ लड्नुपर्छ। यो सामूहिक लडाइँको सामूहिक प्रयत्नको जुन रिजल्ट हुन्छ त्यो मात्रै हाम्रो पक्षमा आउन सक्छ। त्यसैले म यहाँहरूलाई अनुरोध गर्छु, सामूहिक रूपमा लडौँ। यो एउटा अवसर हो, परिवर्तन गर्ने अवसर हो, मुलुकमा बेथिति विसङ्गति विरुद्ध विजय प्राप्त गर्ने अवसर हो, पुराना शक्तिहरूलाई विजय पराजित गर्ने अवसर हो र विजयको झन्डा उठाउने अवसर हो। यो अवसरमा सबैलाई सहभागी हुन म अनुरोध गर्दछु र आगामी फागुन 21 गते एउटा ठुलो विजय जुलुसका साथ, विजय उत्सवका साथ ओखलढुङ्गा जिल्लावासीले राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद भन्ने दिन आउँछ भन्ने विश्वासका साथ म आफ्नो छोटो विचार यहीँ राख्छु। धन्यवाद। जय नेपाल।